जारी फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा आइतबार बिहान नर्वे र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। मियामीमा हुने यो खेल नेपाली समय अनुसार भोलि बिहान 2:45मा सुरु हुनेछ। पाँच पटकको विश्व विजेता ब्राजिललाई स्तब्ध पारेको नर्वे र 10 खेलाडीमा रहेर पनि आयोजक मेक्सिकोलाई विश्वकपबाट आउट गरेको इङ्ल्यान्ड बीचको खेललाई धेरैले प्रतीक्षा गरेका छन्। नर्वेले एर्लिङ हालान्डको 2 गोलमा ब्राजिललाई 2-1ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। इङ्ल्यान्डले भने सह आयोजक मेक्सिको चुनौती 3-2ले समाप्त पारेको थियो। वर्तमान विश्व फुटबलका दुई उत्कृष्ट फरवार्ड एर्लिङ हालान्ड र ह्यारी केनको भिडन्तको रूपमा समेत रहेको यो बहुप्रतीक्षित खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। यस खेलको विजेता साबिक विजेता अर्जेन्टिनासँग सम्भावित सेमिफाइनल भेट हुने भएकाले पनि अझ धेरै चासो रहेको छ। एकातिर हालान्डको नेतृत्वमा रहेको नर्वेको आक्रमण र थ्री लायन्सको डिफेन्स बीचको प्रतिस्पर्धा हेर्न लायक हुनेछ। हालान्डले पनि यस खेलमा इङ्ल्यान्डलाई दबाब हुने बताइसकेका छन्। पहिलो विश्वकपमै 7 गोल गरेर सनसनी मचाइसकेका हालान्ड यस विश्वकपमा चर्चित खेलाडी बनिसकेका छन्। मैदानमा गोल गर्ने मात्र नभई उनको अफ फिल्ड एक्टिभिटीले पनि धेरै चर्चा पाएको छ। 28 वर्षपछि विश्वकपमा पुनरागमन गरेको नर्वेले यस विश्वकपमा पहिलो पटक क्वार्टर फाइनलमा पुग्दै इतिहास रचिसकेको छ। त्यसमा पनि 5 पटकको च्याम्पियन ब्राजिललाई हराएपछि नर्वेको चर्चा अहिले धेरै छ। ब्राजिलसँग खेल्ने 88 टिम मध्ये अपराजित रहने एक्लो टिम नै नर्वे मात्र हो। अर्कोतर्फ सन् 2018मा सेमिफाइनल पुगेको इङ्ल्यान्ड हालान्डलाई रोक्दै 8 वर्षपछि फेरि सेमिफाइनलमा पुग्ने लक्ष्य राखेको छ। सन् 1966मा विश्वकप जितेको इङ्ल्यान्ड हरेक पटक उपाधिको दावेदार भए पनि फेरि फाइनल समेत पुग्न सकेको छैन। इतिहासमै चौथो पटक विश्वकप खेलिरहेको नर्वेले यसपटक अन्डरडग टोलीको छवि बनाउँदै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। साबिक उपविजेता फ्रान्स विरुद्ध समूह चरणमा हार बाहेक बाँकी 4 खेलमा नर्वेले जित हात पारेको छ। इराक र सेनेगललाई पराजित गर्दै शानदार सुरुवात गरेको नर्वे समूह आईको अन्तिम खेलमा फ्रान्ससँग पराजित भए पनि समूह उपविजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। राउन्ड अफ 32को खेलमा हालान्डको निर्णायक गोलमा आइभोरी कोस्टलाई हराएको नर्वेले प्री क्वार्टर फाइनलमा ब्राजिललाई स्तब्ध पार्दा हालान्डले 2 गोल गरेका थिए। यस विश्वकपमा हालान्डले 4 खेलमै 7 गोल गरिसकेका छन् र उनी गजबको लयमा छन्। यस विश्वकपमा इङ्ल्यान्डको प्रदर्शन एक रूपको नभए पनि अहिलेसम्म अपराजित रहेको छ। समूह चरणमा पहिलो खेलमै क्रोएसियालाई 4-2ले पराजित गरेको इङ्ल्यान्ड त्यसपछि घानासँग गोलरहित बराबरीमा रोकिएको थियो, तर पानामालाई 2-0ले पराजित गर्दै इङ्ल्यान्ड समूह एलको विजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। राउन्ड अफ 32मा इङ्ल्यान्डले एक गोलले पछि परेको स्थिति उल्ट्याउँदै डिआर कङ्गोलाई 2-1ले पराजित गरेको थियो। त्यसपछि 10 खेलाडीमा समेटिएको इङ्ल्यान्डले प्री क्वार्टर फाइनलमा मेक्सिकोलाई 3-2ले हरायो। 5 गोलको थ्रिलर खेलमा जुड बेलिङ्गमले 2 र कप्तान ह्यारी केनले 1 गोल गरेका थिए। क्वार्टर फाइनलसम्म आइपुग्दा कप्तान केनले इङ्ल्यान्डका लागि 6 गोल गरिसकेका छन् भने बेलिङ्गमले 4 गोल गरेका छन्। नर्वे र इङ्ल्यान्ड फिफा विश्वकपमा आम्ने सामने हुन लागेको यो पहिलो पटक हो। सन् 1982 र 1984को विश्वकप छनौटमा भने यी दुई टोली खेलेका थिए। अन्तर्राष्ट्रिय फुटबलमा भने यी दुई टोलीबीच 12 खेल भइसकेको छ, जसमा इङ्ल्यान्डले 7 खेल जितेको छ भने नर्वेले 2 खेल मात्र जितेको छ। 3 खेल भने बराबरीमा सकिएको थियो। पछिल्लो पटक सन् 2014मा वेम्बलीमा भएको मैत्रीपूर्ण खेलमा इङ्ल्यान्ड 1-0ले विजयी भएको थियो। युरोपेली टोली विरुद्ध विश्वकपमा नर्वेको कीर्तिमान पनि राम्रो छैन। उसले युरोपेली राष्ट्र विरुद्ध खेलेका 6वटै विश्वकप खेल जित्न सकेको छैन। अर्कोतर्फ इङ्ल्यान्ड पनि पछिल्ला 6 विश्वकप नकआउट खेलमध्ये 5मा युरोपेली टोलीसँग पराजित भएको इतिहास बोकेको छ। त्यसैले मियामीमा हुने यो भिडन्तमा इतिहास बदल्ने अवसर दुवै टोलीका लागि समान रूपमा महत्त्वपूर्ण रहनेछ।